हेलो गुड मर्निङ साथीहरू, सबैलाई स्वागत छ कपिल गुरुङको प्रयास युट्युब च्यानलमा। र यहाँ भारी बोकेर चाहिँ कहाँ जाँदा होला भनेर तपाईँले हेर्नु हुँदैछ होइन। र यहाँबाट त्यो चाहिँ अब छेत्री गाउँ जाने बाटो, अनि यो बाटोको छेउमा चाहिँ हाम्रो बारी छ। त्यो बारीमा चाहिँ एक दुईवटा सुन्तलाको बोट छ नि त। अनि त्यो सुन्तलाको बोट चाहिँ सुन्तला फल्दा चाहिँ धेरै मात्रामा बदमास गर्ने केटाकेटीहरू बारीभित्र पस्छ नि त होइन, सुन्तला चोरेर उधुम। अनि त्यसले गर्दाखेरि चाहिँ यो वरिपरि बार्नुको लागि चाहिँ आज यो जाली लिएर आएको छु होइन। र हुनु त अब बारेर बारी सक्दैन होइन, चोर्नेहरूलाई बदमास गर्नेहरूलाई त जति नै गरे पनि हुँदैन।
यहाँ
अन्त अर्को पनि ल्याइहालेको हुन्थ्यो त।
होइन, हेरौँ न।
अन्त त्यो चाहिँ भाटाहरू खै काट्दै गर्नु,
पहिला यो गरिहाल्नु अरे, त्यो भाटा त अहिले म काटिहाल्छु, पहिला यो गरिहाल्नु अरे हो।
खैनी मार्दै बसेपछि केटाहरू।
भाटा बाहिरबाट बाँधिदिनु हो, ट्याप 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 बाँधिदिनु।
साइला बाजेले के भन्छ भन्छ, यो चाहिँ सुन्तला बारी हो हाम्रो बाबाले दुःख गरेर रोपेको सुन्तलाको बोटहरू राम्रो छ, सुन्तला पनि फल्छ। तर यहाँ त बाँदर र यहाँ मान्छे पसेर केटाकेटी पसेर चाहिँ पुरा बदमास गर्छ नि त होइन। त्यो भएर चाहिँ बाटोको छेउमा पर्छ हो। ए अन्त बाबाले चाहिँ गाली मात्रै गर्छ, फेरि मार्तल त नलिआएछ।
त्यता लिक्न
मैले ल्याउँछ तिमीलाई थाहा। हँ ल यहाँ बार बार्ने काम चाहिँ सुरु भयो।
ए पक्नु न।
रवि भाइ, मामा, हामी यहाँ सुन्तलामा चाहिँ अहिले बदमासहरू पस्नु पाउँदैन कि भनेको, तर जति नै गरे पनि यहाँ स्कुले नानीहरू छ, बदमासहरू छ, बाँदर आउँछ। र गाउँठाउँमा यसरी अब घरदेखि धेरै टाढो भएको कारणले गर्दा चाहिँ सुन्तला जोगाउनु बहुत गाह्रो परिरहेको छ क्या। घर छेउछाउमा भए त हामी केयर भइहाल्थ्यो, तर घरदेखि टाढो भएको कारणले गर्दा चाहिँ अलिक गाह्रो भइरहेछ। हँ
पुग्दैन नि।
पर पनि छ नि त एक क्विन्टल अन्त। र यति चाहिँ लगाइसक्यौँ र यहाँ पुगेन, यहाँबाट जोड्नुको लागि चाहिँ फेरि पर ल्याइरहेको छ तार होइन, गएको छ। मोटामोटी एक पाखा चाहिँ हामीले यहाँ लगाइसक्यौँ जाली यहाँबाट। अब यति हो नि,
कहाँ भएछ हौ?
के भेट्छ अरे, हिर्काउँदैन पाखा डल्लो।
गाडीले हिर्काउँदैन भन्छ, कहाँ हिर्काउनु है?
अब हेरौँ योपालिको सुन्तला चोरहरूले कति फुल्दैछ। त हैरान हैतान भयो, जाली अलिकति यहाँ पुगेन, तल हाम्रो एक्सेस गयो नि त कि। र मोटामोटी अब आजको काम चाहिँ हामीले सक्यौँ। भोक पनि डरै लाग्दो लागिसक्यो नि त। यो भोक लगाइले त अब